के भनिदिनु नि त सरजी हाम्रो पार्कमा?
एकदम समलेसँगले होइन, यहाँनिर आएर रमाइलो गर्नुको लागि चाहिँ रमाइलो छ होइन। टक्क फोटोसोटो खिच्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ यहाँनिर। अघि ठाउँको लोकेसन सुनिसक्नुभयो अघि तपाईँहरूले, टक्कसँगले आउनुहोला, रमाइलो गर्नुहोला है, चट्ट त्यही भन्न चाहे है। अनि हेरिसकेर यो भिडियो हेरिसकेर च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।
अहिले चाहिँ हामी चाहिँ यहाँ माथिबाट यहाँ आइपुगेको छौँ होइन। अनि यहाँ चाहिँ एकदम राम्रो छ उँधो हेर्नुलाई, भ्यूहरू हेर्नुहोस् है, दामी ठाउँ छ क्या, आम्मा पुरा भेरेटा घुमे जस्तो। अनि नेचुरल लभरहरूलाई चाहिँ भनिदिइरहेको छु मैले अघि नै, यस्तोमा ठाउँमा आएर तपाईँहरूले भिडियो बनाउनुपर्छ होइन एकदम। अनि हाम्रो चाहिँ ठक्क अब लोकेसन भनेको घर जान्थ्यो त हो, अब यताबाट जान्छौँ हामी। एकदम दामी छ, घाम देखाइदिनुहोस् घामको कस्तो छ है, यताबाट पनि लिएर आउँछ क्यामेरा। अनि साइडमा रहेको छ आङ्ला है, दामी ठाउँ छ नि त। अनि एकदम अलिक यहाँ चाहिँ सरसफाइ पुरै यसो फोहोर गरेको रहेछ, डम्पिङ एरिया बनाइरहेको छ, त्यस्तो नगरिदिनु होला। यहाँ आउनेले एकदम यस्तोलाई चाहिँ सफा गर्नुपर्छ होइन। अनि छेउछाउमा हुनेहरूले पनि भिडियोहरू दिनुहुन्छ भने चाहिँ यो ठाउँको लागि चाहिँ एकदम राम्रो गर्नु भने र यता फाँडफाँड गरेर है तपाईँहरूले बनाउनु भने यस्तो राम्रो ठाउँ बनिन्छ। किन जानु तिन जुरे मिल्यो क्या, हाम्रै यहीँ छ क्या। आम्मामा, यस्तो राम्रो ठाउँ है, सुन्दर ठाउँ, अनि दामी छ। मलाई चाहिँ खुसी लाग्यो। नमस्ते साथीहरू, welcome back to my YouTube channel. अनि आज पनि फेरि तपाईँहरूलाई खिम्बुवाङ च्यानलमा स्वागत छ। अनि आजको भ्लग भनेको चाहिँ हाम्रो चाहिँ आज सेखा होइन, खातबारी नगरपालिका वार्ड नम्बर 4मा भएको एउटा सानो भ्याङखोलामा रहेको एउटा सानो पार्कको नजिकै हामी चाहिँ घुम भ्रमण गर्न आएको छौँ। हामी दुई भाइ छौँ, यता प्रमोद सर हुनुहुन्छ अनि म। अनि सो भाइरल भन्छ तर कुनै ठाउँमा यो भाइरल हो होइन, तर यो रियलमा त्यस्तो छैन क्या, रियलमा त्यस्तो छैन। म तपाईँहरूलाई दृश्य पनि देखाउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि सो आज हामी चाहिँ यसलाई यहाँ छोडेर हामी चाहिँ माथि जानेछौँ। माथि चाहिँ एउटा दामी डाँडा छ, अनि सो त्यो डाँडामा चाहिँ म धेरै वर्ष अगाडि पुगेको थिएँ होइन। अनि यहाँ चाहिँ आज हामी चाहिँ फेरि पनि अनि अब गएर अनि तर यहाँ अब यसो त्यो सानो फोटोसुट गर्नुको लागि चाहिँ दामी छ क्या। अब त्यो रियलमा होइन त्यस्तो नभए पनि तर फोटोसुटमा एकदम बबाल छ त्यो साथीहरू। अनि एकदम तिहारको भ्लग आउनु पाएन, किनकि अब हाम्रो चाहिँ समस्या के भयो भने चाहिँ तिहारको भ्लगमा चाहिँ अब म ल्याउँथेँ होला होइन। अनि अब हाम्रोतिर चाहिँ अब फेरि गाउँतिर चाहिँ लाइन छैन क्या, प्रब्लम। अनि हामीले यहाँ तल अहिले खाजा खाएर अनि लाइन चाहिँ अनि अहिले थोरै चार्ज गरेर चाहिँ अहिले आएको छु होइन त्यो।
ल देख्न सक्नुहुन्छ पार्क तलदेखि हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि रूप लामा डल्लो पार्क।
अनि हाम्रो प्रमोद सर यहीँ हुनुहुन्छ भ्लग गर्दै। ल साथीहरू, पार्क चाहिँ यहाँबाट हेर्दा यस्तो छ भने होइन। अनि पार्कको भ्यूहरू भनेको चाहिँ यस्तो डाँडाको यहाँ फेदमा क्या, डाँडाको फेदमा चाहिँ दामी चिटिक्कको ढुङ्गा रहेछ नि त। यो ढुङ्गालाई नै काटेर मोडिफाई गरेर रहेछ होइन। अनि सो यहाँबाट हेर्नुपर्ने भ्यूहरू दामी छ नि फेरि उँधो। आज त्यति दिन अब खुल्ला भन्दा पनि यो बाहिरको बादलहरूले गर्दा हो होइन। अनि चट्ट लाएर यहाँको भ्यू चाहिँ यस्तो छ। ल हेर्नुहोस् साथीहरू, अब फेरि यहाँ एउटा घर बन्दै रहेछ। अब पछि यो घरमा चाहिँ अब केही दोकान सोकान थाप्यो भने चाहिँ फाइदाजनक हुन्छ नि फेरि यहाँ।
ल हामी पार्कमा आइपुगिसकेका छौँ है।
अनि पार्क भनेको भ्यू चाहिँ त्यस्तो छ होइन। अनि त्यही हो। अनि गाडीहरू भने त यहाँनिर मान्छे र गाडीको त कुरै नगरौँ न यार, यो भने ठाउँ नराम्रो भए पनि अब मान्छेहरू चाहिँ टन्ने आउँदो रहेछ क्या। ल यहाँ भनेको चाहिँ अब यो ठाउँको नाम चाहिँ रूप लामा, अनि खोइ के थियो झलसै पढेको थिएँ तल ल।
थोरै भयो नि घुम्नेको भिड।
अनि यहाँ भनेको चाहिँ मूर्ति मात्रै राम्रो क्या, मूर्ति मात्रै राम्रो।
रूप लामा स्मृति पार्क अरे।
अनि यहाँ त मान्छेहरू पनि आउनु चाहिँ आउँदैछ, त्यति राम्रो छैन ल। हल्का फोटोहरू खिच्नुको लागि ब्याकग्राउन्डलाई ब्लर गरेर खिचिदिनेहरूलाई चाहिँ दामी हुन्छ त्यो यार। ल मलाई के मन परेन भन्दा मलाई अब चाहिँ नेचुरल लभर हो नि त, अब वरिपरिको डाँडा देख्नु पऱ्यो यार। यहाँबाट त्यो दोकानबाट हेर्दै बरु राम्रो राम्रो डाँडा देखेको थियो। यस्तो छ क्या। अब यहाँबाट अब फोटो खिच्नुको लागि सानो पाना रहेछ होइन, यतातिर फोटोसुट भइरहेछ आनन्दले। अनि रूप लामा, हाम्रो रूप लामा हुनुहुन्छ यहाँ। ल के भनिदिनु नि त सरजी हाम्रो पार्कमा?
एकदम समलेसँगले होइन, यहाँनिर आएर रमाइलो गर्नुको लागि चाहिँ रमाइलो छ होइन। टक्क फोटोसोटो खिच्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ यहाँनिर। अघि ठाउँको लोकेसन सुनिसक्नुभयो अघि तपाईँहरूले, टक्कसँगले आउनुहोला, रमाइलो गर्नुहोला है, चट्ट त्यही भन्न चाहे है। अनि हेरिसकेर यो भिडियो हेरिसकेर च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला।
अहिले साथीहरू हामी चाहिँ घुमेर नि अब चाहिँ माथिल्लो नेक्स्ट कुन डाँडा अरे बु?
हरेलो डाँडा, लहरी डाँडा टक्कसँगले है जाँदैछौँ हामीसँग।
हरिलो डाँडा जाँदैछौँ। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो नयाँ भ्युजरहरूलाई अनि नयाँ सब्सक्राइबरहरूलाई चाहिँ मनैदेखि धन्यवाद भन्न चाहन्छु, किनकि अब तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, तपाईँहरूले सपोर्ट गऱ्यो भने त हामीलाई मोटिभेट मिल्ने हो। अझ तपाईँहरूले सपोर्ट गर्दै जानु होइन, तपाईँहरूको कमेन्ट अनुसार म भिडियो अनि चल्ने छु क्या, तपाईँहरू जस्तो भन्नुहुन्छ म त्यही अनुसार चल्ने छु। ल मेरो त्यही हो क्या। अब हामी चाहिँ माथि डाँडामा जाने, त्यही त मोबाइलमा चार्ज पनि छैन कि, अब यस्तो क्यामेराहरू त गर्नु पऱ्यो, त्यही भएर म चाहिँ छोटो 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 क्लिपहरू गरेर ल्याउँदैछु ल। त्योहरू अहिले चाहिँ हामी चाहिँ यहाँ खातबारी नगरपालिका वार्ड नम्बर 4 को सेखा भन्ने गाउँको अलिक माथि चाहिँ एउटा पार्कदेखि थोरै माथि चाहिँ एउटा चिटिक्कको यस्तै बस्ने पार्टी छ। यसको लोकेसन चाहिँ यहीँ हो, खातबारी नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। र यो ठाउँको नाम चाहिँ हरेलो डाँडा भन्दा रहेछ। एकदम सुन्दर छ क्या, नेचुरल हेर्नु न, नेचुरल यत्तिको हुनु भने हावा तपाईँहरूलाई होइन, हावा यस्तो मिठो चल्छ, यस्तो मिठो हावा चल्छ यहाँ। ल हेर्नु यहाँ मेरो कपाल उडाएकै हेरेर हेर्नु न, हेर्नु त ल कस्तो मिठो हावा हेर्नु। यहाँबाट तल एउटा दामी ठाउँ छ क्या त्यहाँ तल। अब हामी चाहिँ त्यहाँनिर जाँदैछौँ होइन, बबाल लाग्यो मलाई चाहिँ, एकदम राम्रो लाग्यो। अनि तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ, एकदम दामी छ है। ल अनि त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हामी अझै तल तलको भिडियोहरू ल्याउनेछौँ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बटनलाई अल गरिदिनु होला। अनि सधैँ जोडेको साथीहरूले चाहिँ एकचोटि नोटिफिकेसन हुन्छ नि त्यो अलको त्यसलाई पनि चेक गरिदिनु होला। त्यही हो ल साथीहरू, एकदम दामी छ यहाँ, एकदम दामी ठाउँ छ। तर हावा चलेकोले बुर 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 दिन्छ होइन, अनि त्यही पनि के होइन, अनि भोइस चाहिँ एकदम क्लियर आउनु पऱ्यो है। भोइस र क्यामेराको भ्लगरहरूलाई चाहिने भनेको एकदम फर्स्टमा भोइस, अनि दोस्रो स्टेबल, अनि तेस्रो क्यामेरा क्वालिटी। अन्त म चाहिँ त्यसलाई स्टेबललाई पनि आफै स्टेबल बनाइदिन्छु होइन। अनि त्यही हो क्या, हामीलाई चाहिने भनेको त्यति हो नि त युट्युबरहरूलाई होइन, सबजनाले हो कि होइन। अनि त्यसको लागि चाहिँ हामीले त्यति गर्नुपर्छ क्या। दामी ठाउँ छ, आउनु होला। अब हामी चाहिँ पर जाँदैछौँ, एकदमसँगले भिडियोमा रहेर साथ दिनु होला होइन। तपाईँहरूले भने यस्तै भिडियोहरू ल्याउने छु म।
मेरो नि गर्छु नि।
ल अब म यहाँ दाइको पनि साथीहरू हामी चाहिँ खाजा खाएर आएको। ल खाजा खाएको भिडियो चाहिँ अब त्यो फोन चार्ज गर्दा गर्दा मिस्टेक भयो कि त्यहाँको देखाउनु, अनि चार्ज सकिएर या चार्ज सकिएर ढुट्टो बिजोग रमाइलो भइरहेछ, त्यही हो। अनि भ्लग चाहिँ अब आउँदैछ, अब नेक्स्ट हो अर्को डाँडा जानु बाँकी छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, अर्को डाँडा बाँकी छ। ल त्यही हो। भन्नुहुन्छ क्या गाइस, यो ढुङ्गाको बाटो है, यस्तो बाटो, अनि यहाँबाट उक्लिनु सकिनँ भने म यहाँबाट दिएर यहाँबाट दिन्छु, एकदम बबाल बाटो हैट दामी छ। अब हामी त नेचुरल लभर पऱ्यो है, त्यही भएर यस्तोमा हिँड्दाखेरि धेरै शान्त लाग्छ क्या मलाई चाहिँ नि। यस्तोमा भ्लग ल्याउनु पाउँदा मेरो भ्युजरहरूलाई देखाउनु पाउँदा। अनि चारधारा धाम चाहिँ तल पर्छ
यो जङ्गल
है, दामी छ। घाम आउनु भएको अझ राम्रो छ है ठाउँ त, एकदम बब्बाल छ। यहाँ आउनुको लागि तपाईँहरूले एउटा ग्लास लाउनुपर्छ आँखामा, किनकि यहाँ अब हावाहरू चलिरहन्छ नि आँखामा होइन, अलिअलि समस्या देखिन्छ नि त, त्यही भएर अहिले हावा चाहिँ अलिक रोकिएको छ है।
हामी त्यो पल्लो डाँडामा थियौँ तर
यो गाउँलाई के भन्छ अरे?
आङ्ला भन्ने सुनेको थिएँ।
आङ्ला। आङ्ला गाउँको भ्यू एकदम राम्रो, धान खेती एकदम राम्रो भएको ठाउँ हो होइन। धान कोदो मकै यता शीतलपाटी यता हो, शीतलपाटी त यतै हो नि।
शीतलपाटी कहाँ छ?
यो चाहिँ मेरो ब्याकग्राउन्ड म्युजिकमा अलिकति स्पिकर उयो भएको, अरू केही छैन। गुराँसको बोर्डहरू यतै छ। ल है साथीहरू, हामी चाहिँ हाम्रो पुरानो कराते डोजोमा अनि एकचोटि हुस है हाम्रो करातेको यो पक्कै पनि कुमार गुरुङजीले, हाम्रो गुरुले पक्कै पनि पेन्टिङ गरेको हुनुपर्छ यसपालि।
तिमी
अनि सो हाम्रो कराते सितोरिया कराते नमस्ते डोजो सेकाहाद्वारा वार पिपल बर पिपल वृक्षारोपण तथा बुद्धको मूर्ति स्थापना सम्पन्न।
हो बर पिपल वृक्षरोपण।
ल यो चाहिँ हाम्रो करातेबाट स्टार्ट भएको हो। यो यहाँबाट चाहिँ यो बाटो नै हाम्रै गुरुले पहिले बनाएको अरे है। हामी त अब सासानो थियौँ त्यति बेला धेरै वर्ष अगाडि। अनि सो मैले यो चाहिँ व्हाइट बेल्ट हुँदाखेरि नै, म व्हाइट बेल्टको उयो स्टुडेन्ट हुँदाखेरि नै म यो बाटो आएको थिएँ। हाम्रो गुरुहरूले लिएर आउनु भएको थियो तलबाट घरबाटै है। यहाँ तल एउटा धाम छ चारधारा, जुठोमुखले भयो भने होइन चारधारा धाम छ। अनि त्यहाँ भ्रमणको लागि पूजाको लागि हामीलाई गुरुहरूले लिएर आउनु भएको थियो क्या। अनि त्यही भएर यो चाहिँ मलाई बाटो थाहा छ अलिअलि, बाटोहरू चाहिँ एकदम जोखिम छ। ल फाइनली साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ माथिबाट यहाँ आइपुगेको छौँ होइन। अनि यहाँ चाहिँ एकदम राम्रो छ उँधो हेर्नुलाई, भ्यूहरू हेर्नुहोस् है।
दामी ठाउँ छ क्या, आम्मा पुरा भेरेटा घुमे जस्तो। अनि नेचुरल लभरहरूलाई चाहिँ भनिदिइरहेको छु मैले अघि नै, यस्तोमा ठाउँमा आएर तपाईँहरूले भिडियो बनाउनुपर्छ होइन एकदम। अनि हाम्रो चाहिँ ठक्क अब लोकेसन भनेको घर जाने त्यता हो, अब त यताबाट जान्छौँ हामी। अनि त्यो बाटो हुनाले यता आउनुहुन्छ, यता देखाउँछ हाम्रो प्रमोद सर। अनि एकदम राम्रो, हामी चाहिँ माथिबाट आएको, एकदम दामी छ। घाम देखाइदिनुहोस्, घामको कस्तो छ है, यताबाट पनि लिएर आउनुहुन्छ क्यामेरा। अनि साइडमा रहेको छ आङ्ला है, दामी ठाउँ छ नि त। अनि एकदम अलिक यहाँ चाहिँ सरसफाइ पुरै यस्तो फोहोर गरेको रहेछ, डम्पिङ एरिया बनाइरहेको छ, त्यस्तो नगरिदिनु होला। यहाँ आउनेले एकदम यस्तोलाई चाहिँ सफा गर्नुपर्छ होइन। अनि छेउछाउमा हुनेहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँको लागि चाहिँ एकदम राम्रो गर्नु भने र यता फाँडफाँड गरेर है तपाईँहरूले बनाउनु भने यस्तो राम्रो ठाउँ बनिन्छ। किन जानु तिन जुरे मिल्की क्या, हाम्रै यहीँ छ क्या। आम्मामा, यस्तो राम्रो ठाउँ है, सुन्दर ठाउँ अनि दामी छ। अनि मलाई चाहिँ खुसी लाग्यो। पोहोर पनि म धेरै वर्ष अगाडि आएको थिएँ हाम्रो यहाँ डोजोले गर्दा, अनि त्यसपछि आज धेरै वर्ष पछाडि फेरि आइपुगेको छु म। अनि एकदम खुसी लाग्यो। अलिक बाटोहरू घारी घारी छ है, अनि त्यो हुनाले अलिक असर असर बाटो चाहिँ कुरोहरू यताउता हुने भएकोले, तर घुम्न आउनुलाई एकदम रमाइलो। तर तपाईँहरूको गर्लफ्रेन्ड लिएर नआउनु होला, हामीलाई फाइदा हुँदैन, तपाईँहरूलाई फेरि फाइदा हुन्छ। ल गाइज, हामी चुली डाँडामा छौँ, दामी रह ठाउँ है। अब बेलुका बेलुका नि भइसक्यो, हामी घर जानुपर्छ। हाम्रो घर चाहिँ यहाँको भ्यूहरू चाहिँ यस्तो छ, म देखाइदिन्छु ल तपाईँहरूलाई। ल भ्यू चाहिँ यस्तो छ यहाँको, बबाल ठाउँ है। अनि बबाल छ, मान्छेहरू आउँदो रहेछ। यति चाहिँ हाम्रो प्रमोद सर भ्लग गर्दैछ। अब हामी चाहिँ भ्लगको अन्तिम अन्तिममा आइपुगिसक्यौँ, त्यो भएर अब होइन घर जानुपर्छ। तर आज भ्लग आजलाई यति नै। अनि नयाँ सब्सक्राइबर हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि पुराना साथीहरू हुनुहुन्छ भने चाहिँ फेरि च्यानलमा जोडिनु होला। त्यही होला साथीहरू।